ल है साथीहरू, सुरु भइसकेको छ गेम। गण्डकी प्रदेश भर्सेस एपिएफ सशस्त्र प्रहरी बल है।
यो खेलको सांस्कृतिक कार्यक्रमलाई जोड्न लागिरहेका छौँ। तसर्थ कलाकार एलिना बहिनीलाई भलिबल कोर्ट मैदानमा प्रवेश गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु भने उहाँको नृत्यको बोल रहेको छ गाउँकी छोरी। 16 एपिएफ भर्सेस गण्डकी प्रदेशको बिचमा प्रतिस्पर्धा हुन लागिरहेको छ। तसर्थ उक्त दुवै टिमका खेलाडी तथा गेम अफिसियल ज्यूहरूसँग परिचयात्मक कार्यक्रममा सरिक भइदिनका लागि आजका प्रमुख अतिथि गण्डकी प्रदेश खेलकुद परिषदका उपाध्यक्ष भोजकुमार गुरुङ लगायत अन्य अतिथिज्यूहरूलाई म सरिक भइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
आज दिएको छैन यो रेकर्ड, यो युट्युब। यसमा गरेपछि डाइरेक्ट उस गरिदिन्छु कि पौज गर्दै गर्दै गर्दै।
यसमा समायोजन गरिदिनका लागि गण्डकी प्रदेश भलिबल सङ्घका प्राविधिक संयोजक राष्ट्रिय रेफ्री नारायण बहादुर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल गेम सुरु हुन थालेछ है।
ल है, गेम सुरु भइसकेको छ। एपिएफ क्लब भर्सेस गण्डकी प्रदेश।
विजय ओके, गुड लक।
नगरे नै हुने, 3-4 दिन कति सोध्यो नाम पनि
पछाडि जम्मै एपिएफ छ है।
पानी पऱ्यो भने कहाँ
पानी पर्ला जस्तो छ, 1-2 घन्टापछि पर्छ।
मलाई त थाहा छ कसको सपोर्टर भनेर, पछाडि एपिएफ छ भनेर।
होइन पर्छ यार, थाहै हुन्न यार।
मलाई ढाँट्न पनि मन लाग्दैन कि यो बुढोले ढाँट्छ हामीलाई भन्छ क्या।
ल है, यति बेला आकाशी जर्सीमा हुनुहुन्छ एपिएफ भने निलो जर्सीमा हुनुहुन्छ गण्डकी प्रदेश। यति बेला दोस्रो सेमी फाइनल खेल सञ्चालन हुन लागिरहेको छ।
हाम्रो भनेको कि
सबैजनालाई नमस्ते न्युजमा धेरै धेरै स्वागत छ, सबैजनालाई नमस्कार छ।
टी सर्ट छ कि छैन अब? हो ल, कसैले टी सर्ट लाउनु छ भने रु 500मा टिकट पाउँछ है। मेरो समर्थक के अरे गण्डकीलाई भनेर हृदयसँग छ है।
टिकट
केटीलाई त फ्रीमा हो, पैसा छैन भने भन्न पर्ला है,
ल है साथीहरू, यति बेला परिचयात्मक कार्यक्रम भइरहेको छ।
तर 18 वर्ष कटेको हुनुपर्छ है।
अब यसपछि खेल
विशेष धन्यवाद दिन चाहन्छु प्रमुख अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई।
त्यो है, त्यो है
दियो दियो दियो।
कृपया यो खेल हुन लागिरहेको
एमके बुढोले यहाँ रमाइलो गरिराख्नु भएको छ है।
एमके बाजे पनि लयमा हुनुहुन्छ क्या, पछिल्लो समय लयमा हुनुहुन्छ क्या, रमाइलो गर्ने लयमा।
दोस्रो सेमिफाइनल खेल एपिएफ भर्सेस गण्डकी प्रदेशको बिचमा हुन लागिरहेको छ। तसर्थ उक्त
18 पास हो कि 18 प्लस,
खेलका मुख्य रेफ्री पूर्णप्रसाद चौलागाई र सेकेन्ड रेफ्री धनबहादुर थापाज्यूलाई यो भलिबल हस्तान्तरण गरी यो दोस्रो सेमिफाइनल खेलको समुद्घाटन गरिदिनका लागि आजका प्रमुख अतिथि गण्डकी प्रदेश खेलकुद परिषदका उपाध्यक्ष भोजकुमार गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यो 18 प्लस रहेछ कि बाजे बाजे भनेर बोलाएर आएको। सोध त पुलिस भाइ हो त्यो 18 प्लस हो कि।
हजुरहरूले देख्न सक्नुहुन्छ, हजुरहरूको अगाडि एपिएफका खेलाडीहरू रेडी अवस्थामा हुनुहुन्छ भने बल हस्तान्तरण भइसकेको छ। अब गेम सञ्चालन भइहाल्नेछ। सबैजना फटाफट जोडिनु होला। यो फुर्सदको बेलामा सबैजनाले लाइक गरेर अगाडि बढ्नु होला, सबैजनालाई सेयर गरिदिनु होला अनि सबैजना 1719 जनालाई धेरै धेरै नमस्कार छ।
विशेष धन्यवाद दिन चाहन्छु प्रमुख अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई। कृपया यथास्थानमा आए आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
जस्तो बस्यो त्यस्तै टस जिते रहेछ कि होइन। एपिएफ सुरुमै पाएको होइन।
आज साँझ 4 बजेबाट बास्केटबल कोर्टमा राष्ट्रिय स्तरका कलाकारहरूबाट साँझ 8 बजेसम्म लोकदोहोरी कार्यक्रम हुँदैछ।
यो साथी त आएन, गयो त।
आउनुहोला, प्रवेश शुल्क निशुल्क रहेको छ।
बास्केटबल कोर्टमा मान्छे अट्छ त।
कहाँ हो?
नमस्कार। नेपालको राष्ट्रिय खेल भलिबल एकताबद्ध देश खेलकुदको सन्देश भन्ने मूल नारालाई आत्मसात गर्दै नौ राष्ट्रिय खेलकुद अन्तर्गत 33औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको आज हामी छैटौँ दिनमा रहेका छौँ र यो छैटौँ दिनको दोस्रो सेमिफाइनल खेल एपिएफ भर्सेस गण्डकी प्रदेशको बिचमा प्रतिस्पर्धा हुन लागिरहेको छ।
भाषण हो क्या।
उक्त खेल सञ्चालनको निम्ति फर्स्ट रेफ्रीमा हुनुहुन्छ पूर्ण प्रसाद चौलागाई, अन्तर्राष्ट्रिय भलिबल रेफ्री।
पूर्ण प्रसाद चौलागाई अन्तर्राष्ट्रिय रेफ्री।
त्यसै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ रामबहादुर थापा, राष्ट्रिय भलिबल रेफ्री।
पश्चिमबाट दुईजना रेफ्री आएको थियो यार हिजो टिकटकमा भेट्ने भनेको बल्ल सम्झेँ। अन्तर्राष्ट्रिय नै हो,
यहाँहरूको बीचमा एउटा सूचना प्रवाह गर्न चाहन्छु।
साउथ एसियाको रहेछ।
नौ राष्ट्रिय यो खेलकुद कार्यक्रम अन्तर्गत आज साँझ अहिले भर्खरै 4 बजेदेखि हाम्रो ठिक अपोजिट बास्केटबलको कोर्टमा हामीले राष्ट्रिय स्तरका चर्चित कलाकारहरूद्वारा लोकदोहोरी कार्यक्रम सञ्चालन गर्नेछौँ। बेलुका 8 बजेसम्म यहाँहरूलाई मैले जानकारीको लागि अनुरोध गरेँ, हाम्रो ठिक अपोजिट अगाडिको बास्केटबल कोर्टमा हामी साँझ 4 बजेदेखि 8 बजेसम्म राष्ट्रिय स्तरका चर्चित कलाकारहरूबाट लोकदोहोरी कार्यक्रम गर्नेछौँ। यहाँहरू सबैलाई निम्तो दिनको लागि म अनुरोध गर्छु।
ओ गेम सुरु हुनु पर्यो पहिला।
Thank you so much, धन्यवाद। प्रवेश शुल्क लाग्ने छैन।
गेम सुरु गर्ने पो हुन्छ।
यहाँ को जान्छन्
कोडे एपिएफ क्लब जर्सी नम्बर टिम लिब्रोमा हुनुहुन्छ Jersey number 2 Lokendra Giri, jersey number 5 Hemant Malla, jersey number 7 Sunil Gharti Magar, jersey number 9 Tekraj Agasti, jersey number 10 Vijay Thapa Magar, jersey number 12
कालो लाग्दैछ बादल, पानी पऱ्यो भने घाउ हुन्छ।
ल है साथीहरू, सुरु भइसकेको छ।
Baliram Chaudhary. त्यस्तै गरी टिम लिब्रोमा हुनुहुन्छ जर्सी नम्बर 1 विनोद चन्द। त्यस्तै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ पुष्पजङ मल्ल।
विनोद चन्द।
Court be Gandaki Pradesh, jersey number 1 Umar Chhimari, jersey number 2 Sujan Chokhal, jersey number 4 Deepak Malla, jersey number 5 team captain Khumprasad Pandey, jersey number 7 Ghanshyam Chaudhary, jersey number 9 Rabi KC. त्यस्तै गरी टिम लिब्रोमा हुनुहुन्छ राजन बर्लमी मगर। त्यस्तै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ रमेश केसी। Thank you.
पुरुष भलिबल प्रतियोगिताको दोस्रो सेमिफाइनल खेलमा अब
ल है साथीहरू, सुरु भइसकेको छ। यति बेला एपिएफ भर्सेस
ओ एपिएफ,
फाइनल प्रवेश गरेको
गण्डकी प्रदेश बीच खेल सुरु भइसकेको छ है।
अब यो प्रतियोगिताको टिम फाइनल प्रवेश गर्नेछ।
एपिएफ भर्सेस गण्डकी। ल एपिएफबाट चाहिँ सर्भिस है।
खेल सुरु भइसकेको छ। घनश्यामको प्रयास थियो,
विजय थापा, उत्कृष्ट स्पाइक विजय थापा।
उत्कृष्ट प्रहार,
दोस्रो सेमिफाइनलको पहिलो सेटमा पहिलो अङ्क ल्याउन सफल एपिएफ, नम्बर 1-0। ल पहिलो सेटको नम्बर रहेको छ 1-0।
कृपया हाम्रो प्यारा प्यारा दर्शक महानुभावहरू, तपाईँले भिडियो गरेर फ्ल्यास लाइट अफ गरेर भिडियो गरिदिनु होला।
लोकेन्द्र गिरी सर्भिसमा हुनुहुन्छ, फेरि पनि लोकेन्द्र गिरी।
प्यारा प्यारा दर्शक महानुभावहरू, भिडियो गरेर लाइट अफ गरेर गरिदिनु होला।
बल नियन्त्रणमा छ। मौका एपिएफलाई विजय छन्।
विजय थापा, ओहो
राम्रो प्लेसिङ थियो सुजनबाट।
मौका हुन सक्छ एपिएफलाई। विजय थापा, उत्कृष्ट स्पाइक विजय थापा,
एपिएफलाई
2-0।
नम्बर 2-0।
2
ल है साथी, आफ्नो टिमलाई हुटिङ गर्नु होला, आफ्नो टिमलाई कमेन्ट लेख्नु होला है। एपिएफ लेख्नुहुन्छ कि गण्डकी है त। ल कसको भरि हुटिङ आउँछ है त। नम्बर 2-0।
2-0।
लोकेन्द्र गिरी लगातार सर्भिसमा।
उत्कृष्ट स्पाइक घनश्याम चौधरी,
1 2 1 2
1-2।
1-2।
नम्बर 1-2 रहेको छ। दोस्रो सेमिफाइनलको पहिलो सेटमा 1-2। विजय थापा, बल गयो सिधै आउट,
विजय थापाको स्पाइक टाढो फेरि पनि गण्डकीलाई
गण्डकी प्रदेशलाई 2 2।
जसको फाइदा गण्डकी प्रदेशलाई। नम्बर 2 बराबर पहिलो सेटमा।
2
पहिलो सेट है, 2 बराबर है।
ल है पहिलो सेटमा 2 बराबर रहेको छ।
विजय छन्। राम्रो प्रहार थियो, बल
उत्कृष्ट स्पाइक विजय थापा, बल नियन्त्रणमा।
रवि छन् स्पाइक
रवि केसी, मौका हुन सक्छ एपिएफलाई।
हेमन्त मल्लको प्रहार थियो,
हेमन्त मल्लको पावरफुल स्पाइक,
एपिएफ क्लबलाई
एपिएफलाई अङ्क
नम्बर 3-2।
3-2।
एपिएफ पनि लेफ्टी छ है, लेफ्टीको छड्के जान्छ,
घाइते भएका थिए हेमन्त मल्ल।
खतरा हुन्छ ए लेफ्टीको।
जर्सी नम्बर 5 र टेकराज अगस्ती जर्सी नम्बर 9 दुवैजना खेलाडी आज मैदानमा
खतरा हुन्छ।
के अरे दीपक राज गिरीले भन्थ्यो कुन सिनेमामा छड्काइदिने हो भन्छ नि।
उत्रिनु भइसकेको छ। महत्त्वपूर्ण खेल हो। विजय थापा सर्भिसमा अब
विजय थापाको सर्भिस थियो। घनश्याम चौधरी, उत्कृष्ट पावरफुल स्पाइक घनश्याम
चौधरीको प्रहार थियो।
नम्बर गण्डकी प्रदेशलाई 3 बराबर।
चौधरी। नम्बर रहेको छ त्यति बेला 3 बराबर।
3 बराबर किटी परिरहेको छ आज सुरुबाट सेमी फाइनलको दोस्रो खेलमा पनि। घनश्याम चौधरी सर्भिसमा अब
घनश्याम चौधरीको सर्भिस आउट हुन
चौधरीको सर्भिस
नम्बर एपिएफको लागि 4-3।
पुगेको छ। नम्बर 4-3।
एपिएफलाई 4-3 है।
4-3 निकै प्रतिस्पर्धात्मक खेल हामी हेर्दैछौँ यहाँ।
बलिराम चौधरीको सर्भिस राम्रो थियो, एक हिमाल
नम्बर
उत्कृष्ट स्पाइक हिमाल सुनारी मगर। यति बेला नम्बर थप्न सफल गण्डकी प्रदेश नम्बर 4 बराबर।
4 बराबर छ अङ्क। रोमाञ्चक हुनेछ यो खेल।
यति बेला नम्बर 4 बराबर पहिलो सेटमा सुनिल घरती मगरको
राम्रो प्रहार थियो
नम्बर एपिएफको लागि 5-4।
उत्कृष्ट स्पाइक, जसको फाइदा एपिएफलाई। नम्बर यति बेला 4-5 5-4 रहेको छ। सर्भिसमा हेमन्त मल्ल जर्सी नम्बर 5।
दोस्रो सेमिफाइनल गेम राष्ट्रिय खेल कार्तिक 2 गते।
हेमन्त मल्ल अब सर्भिसमा
ल हेर्नुहोस् मान्छेको भिड
रवि छन्,
रवि केसी उत्कृष्ट स्पाइक।
पर्दैन।
विजय थापा उत्कृष्ट स्पाइक विजय थापा।
नम्बर एपिएफको लागि 6-7 6-4।
यदि भलिबलको ग्लोबल हल बनाउँदैछ भने एकदमै ठुलो बनाउनु पर्यो।
नम्बर 6-4 पहिलो सेटमा 6-4।
ल हेर्नुहोस्, कम्तीमा 5000
सर्भिसमा पुनः हेमन्त मल्ल जर्सी नम्बर 5।
हेमन्त मल्ल फेरि पनि सर्भिसमा है।
नम्बर रहेको छ यति बेला 6-4।
5000ले पनि पुग्दैन रे है। ल हेर्नुहोस् मान्छेको भिड कति हो कति।
हरि पाण्डे उत्कृष्ट स्पाइक हरि पाण्डे।
कप्तान हरि पाण्डे अङ्क जोडेको छ।
बाप्रे, हरि पाण्डेको स्पाइक।
नेपाल सरकार कान
5-6।
5-6 है, 5-6
के अरे खोलेर सुन, प्रत्येक प्रदेशमा भलिबलको ग्लोबल हल
हरि पाण्डेको लागि
सर्भिसमा हरि पाण्डे, राम्रो सर्भिस थियो,
चाहियो, त्यो पनि मिनिमम 5000 दर्शक अटाउने मिनिमम।
मौका छ गण्डकीलाई फेरि पनि। रवि छन्, राम्रो प्लेसिङ थियो रविबाट,
ल विजय हो कि
अत्यन्तै राम्रो बचाउ थियो।
राम्रो प्रहार बल भने नियन्त्रणमा छ।
ओहो, हावामा उडिरहेको छ बल,
मौका छ, हेरौँ हेरौँ हेरौँ।
मौका हुन सक्छ गण्डकी प्रदेशलाई।
राम्रो प्लेसिङ थियो रविबाट, राम्रो प्रहार फेरि पनि
प्रत्येक प्रदेशमा
अङ्क जोडेको थियो।
नम्बर
अत्यन्तै राम्रो ब्लक। यति बेला नम्बर 6 बराबर,
गण्डकी प्रदेशलाई 6-12, 6
बराबर
अब नेपालको राष्ट्रिय खेल भलिबलले
बराबर।
रोमाञ्चक हुँदैछ खेल भने।
सार्थक
हरि पाण्डेको लागि गण्डकीको लागि हेटिङ आएको छ।
6 बराबर पहिलो सेटमा। टेकराज अवस्थी
स्पाइक
नम्बर गण्डकी प्रदेशको
यति बेला गण्डकी प्रदेशले नम्बर थपेको छ।
7 1 अङ्कले अगाडि छ।
नम्बर 7-6, एक अङ्कले गण्डकी प्रदेश अगाडि बढिसकेको छ पहिलो सेटमा। नम्बर 7-6।
हरि पाण्डे सर्भिसमा
गण्डकी 7, एपिएफ 6, पहिलो सेट।
हरि पाण्डेको यति बेला भने हरि पाण्डेको सर्भिस बल आउट हुन पुग्यो।
नम्बर एपिएफको लागि
नम्बर यति बेला 7 बराबर। ओहो, अत्यन्तै रोचक गेम भइरहेको छ दोस्रो सेमी फाइनल। को पो जान्छन् त है त फाइनलमा, कसले जित्लान् त भन्न सक्ने अवस्था छैन साथी हो।
राज अवस्थी अब सर्भिसमा यति बेला
एकदमै उत्कृष्ट खेलाडीहरूले भरिपूर्ण यो खेल। नम्बर 7 बराबर पहिलो सेटमा।
7 बराबर यो पहिलो सेट हो। APF versus Gandaki.
Vijay Thapa Magar
उत्कृष्ट प्रहार थियो विजय
नम्बर एपिएफको 8-7, 8-7।
powerful spike गर्दै यति बेला नम्बर थपेको छ एपिएफ। नम्बर 8-7 रहेको छ।
8-7, एपिएफको 8, गण्डकी 7, पहिलो सेट।
रवि केसीको प्रहार थियो, अङ्क जोड्न सफल।
नम्बर गण्डकी प्रदेशलाई 8 बराबर।
नम्बर 8 बराबर।
8 बराबर। कमान गण्डकी,
कमान कमान सर्भिसमा रवि केसी
कमान गण्डकी,
नम्बर 8 बराबर पहिलो सेटमा विजय थापा,
विजय छन्। प्लेसिङ स्पाइक थियो, बल भने नियन्त्रणमा छ रवि छन्।
हो गण्डकी।
राम्रो प्लेसिङ, बल भने आउट हुन पुग्यो यति बेला। ओहो हो,
राम्रो प्लेसिङ थियो तर बल आउट हुन पुगेको छ, जसको फाइदा एपिएफलाई।
नम्बर एपिएफको लागि 9-8।
9-8 पहिलो सेटमा 9-8 है।
9-8।
सर्भिसमा सुनिल घरती मगर हुनुहुन्छ, जर्सी नम्बर 7 एपिएफको तर्फबाट।
बागलुङे छिटो नुवाकीको।
ल है नुवाकीको ठिटो है सुनिल घरती मगर।
प्लेसिङ भएको छ घनश्यामबाट।
विजय थापा,
विजयको स्पाइक यति बेला भने आउट।
बल आउट, 9 बराबर,
नम्बर गण्डकी प्रदेशलाई 9 बराबर 9 इक्वल।
लगातार गिट्टी परिरहेको यार।
बराबर।
बराबर बराबर बराबर।
एकदम बराबरी बराबरीमा खेल अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ। 9 बराबर पहिलो सेटमा।
दिपक थिए सर्भिसमा। हेमन्त मल्ल छन्, राम्रो प्रहार बल भने नियन्त्रणमा घनश्याम चौधरी।
हेमन्त मल्ल उत्कृष्ट स्पाइक थियो।
विकेसीको बल गोल हुन पुग्यो।
नम्बर एपिएफ क्लबलाई 10-9।
अङ्क भने एपिएफलाई 10-9 छ है। 10-9 नम्बर। राम्रो प्लेसिङ थियो। मौका एपिएफलाई छ फेरि पनि हेमन्त मल्ल।
ल है ल हेमन्त मल्ल
उत्कृष्ट ब्लक।
उत्कृष्ट प्रहार थियो तर ब्लक हुन पुगेको छ।
बराबर।
नम्बर 10 बराबर।
ओहो 10 बराबर 10 बराबर।
ओहो हो ल
10 बराबर।
ओहो 7 बराबर 8 बराबर 9
पहिलो सेट।
बाबा, 3 देखि 3 बराबर 4 बराबर हुँदै 10 बराबर हुन पुगेको छ।
बराबर हुँदै यति बेला
एकदम बराबरी खेल अगाडि बढिरहेको छ। विजय थापाको पावरफुल स्पाइक, बाप्रे विजय
नम्बर एपिएफ क्लबलाई
खतरा हान्यो विजय थापाले।
थापा।
शानदार प्रहार थियो।
नम्बर 11-10।
12-10 है।
11-10।
सर्भिसमा फेरि पनि विजय। प्लेसिङ थियो हरि पाण्डेबाट। मौका छ एपिएफलाई अब। वाह, यति बेला भने विजय थापाको स्पाइक आउट हुन पुग्यो।
नम्बर 11 बराबर।
फेरि पनि गण्डकीले अङ्क जोडेको छ।
11 बराबर।
11 बराबर। के हुँदैछ आज यस्तो खेल? 7बाट बराबर हुँदै 11 बराबरसम्म पुगेको छ। सनसनीपूर्ण छ यो खेल। घनश्याम चौधरी अब सर्भिसमा।
हजुरलाई छेकियो।
हेमन्त मल्ल छन्। राम्रो ब्लक थियो राजु केसीबाट। मौका छ। ओहो, राम्रो प्लेसिङ हिमाल सुनारी मगरबाट।
नम्बर गण्डकी प्रदेशलाई 12-11।
12-11। पहिलो पटक बल्ल गण्डकीले अग्रता लिएको छ यो सेटमा।
11।
12-11। घनश्याम चौधरी सर्भिसमा फेरि पनि। टेकराज अवस्थीको स्पाइक थियो। बल नियन्त्रणमा छ गण्डकीबाट।
टेकराज अवस्थी,
मौका छ गण्डकीलाई। घनश्याम चौधरी।
घनश्याम चौधरी
ओहो, घनश्याम चौधरीको प्रहार
नम्बर
उत्कृष्ट स्पाइक थियो तर ब्लक हुन पुगेको छ। नम्बर 12 बराबर।
12 बराबर। ओहो, बराबर हुँदैछ।
ओहो बराबरी बराबरी है, कोही भन्दा कोही कम छैन, एक अङ्क तलमाथि छैन, बराबर बराबर,
जर्सी नम्बर बलिराम चौधरी सर्भिसमा।
12 बराबर। उत्कृष्ट स्पाइक हरि पाण्डे,
जर्सी नम्बर 1 हिमाल सुनारी मगरबाट।
नम्बर
बल आउट हुन पुगेको छ।
के हुँदैछ यहाँनिर फेरि? के हुँदैछ, के हुँदैछ?
ल है लामो चौरको अनुभव देख्न सकिन्छ हामीले।
ओहो, कम्प्लेन गर्दैछ गण्डकीका खेलाडी रेफ्रीसँग। अङ्क 13-12।
गाह्रो छ है, गाह्रो छ।
सिजन चकाउ कम्प्लेनमा पुगेका छन् फेरि पनि। हरि पाण्डे र अशोक बानिया।
ल है के भइरहेको छ यहाँ? एपिएफ र गण्डकी प्रदेशको खेलमा सधैँ यस्तै हुन्छ है साथी हो। लामो चौरमा पनि यस्तै भएको थियो,
लामो चरमा पनि यस्तै भएको थियो यार।
अङ्क भने एपिएफले पाएको छ अङ्क।
जहिले झगडा हुन्छ है एपिएफ र गण्डकी बिच।
नम्बर 13-12। ओहो,
के भइरहेको छ यो?
फेरि पनि सर्भिसमा बलिराम चौधरी। अब
नम्बर 13-12, एपिएफ 13, हरि पाण्डे उत्कृष्ट ब्लक
हरि पाण्डे थियो स्पाइकमा। उत्कृष्ट
नम्बर
टेकराज अवस्थी। नम्बर 14-12।
12बाट नम्बर 14-12 अङ्क बढाउँदैछ एपिएफ।
ल है साथी हो, एकदमै रोचक खेल भइरहेको छ, बराबरी बराबरी रूपमा खेल अगाडि बढिरहेको छ। नम्बर 14-12 रवि केसी, मौका हुन सक्छ एपिएफलाई फेरि पनि।
रवि केसी थियो, मौका छ एपिएफलाई अब। ओहो
उत्कृष्ट ब्लक,
राम्रो ब्लक थियो।
उत्कृष्ट ब्लक गर्दै गण्डकी प्रदेशले नम्बर थपेको छ 13-14।
13-14 है। टेकराज अस्तिको शानदार स्पाइकलाई विफल पारेका छन् कप्तान हरि पाण्डे।
हरि पाण्डेको उत्कृष्ट ब्लक सँगसँगै गण्डकी प्रदेशले नम्बर थपेको छ 13-14।
सँगसँगै पुगेको छ यो दोस्रो सेमिफाइनल। सर्भिसमा भने यति बेला अब हिमाल सुनारी छन्। टेकराज अस्ति छन्।
उत्कृष्ट स्पाइक, फेरि पनि हरि पाण्डे,
गण्डकीको सर्भिस
फेरि पनि हरि पाण्डे उत्कृष्ट ब्लक गर्दै नम्बर थपेको छ गण्डकीले, नम्बर 14 बराबर।
अङ्क 14 बराबर छ। ओहो
14 बराबर,
ओहो के गेम हो यस्तो, आगो आगो।
हिमाल सुनारी फेरि पनि सर्भिसमा।
साइलेन्ट किलर प्लेयर हो।
14 बराबर,
यति बेला भने टेकराज अस्तिको प्रयास
नम्बर
उत्कृष्ट स्पाइक गर्दै टेकराज अवस्थी नम्बर थप्न सफल एपिएफ।
गण्डकीको मात्र एपिएफ 15,
नम्बर 15-14 पहिलो सेटमा।
15-14 पहिलो सेट।
गण्डकी प्रदेश 14, नम्बर 15-14।
सर्भिसमा हेमन्त मल्ल हुनुहुन्छ, हेमन्त मल्लको सर्भिस
हेमन्त मल्ल सर्भिसमा।
राम्रो, सर्भिस राम्रो। ओहो हरि पाण्डे, हरि पाण्डे उत्कृष्ट स्पाइक, 15 बराबर,
15 बराबर अङ्क। ओहो
15 बराबर, पहिलो सेटमा 15 बराबर।
गण्डकीलाई दर्शकहरूको तर्फबाट आइरहेको छ।
पाण्डे
प्लेसिङ थियो
यति बेला नम्बर थप्न सफल एपिएफ, उत्कृष्ट प्लेसिङ गर्दै
नम्बर एपिएफलाई 16-15।
नम्बर 16-15।
एपिएफले नम्बर थपेको छ 16-15।
16-15,
सर्भिसमा भने अब टेकराज अस्ति आएका छन्।
नम्बर 16-15, कोही भन्दा कोही कम छैन है साथी हो, एकदम बराबरी रूपमा खेल अगाडि बढिरहेको छ।
16-15। ओहो
रवि केसी
रवि केसीको प्रहार उठेको छ। राम्रो प्रहार थियो, बल भने राइट छ।
बल राइट, सुनिल घरती मगरको स्पाइक, नम्बर
नम्बर एपिएफलाई 17-15।
17-15। सुनिल घरतीमा क्विक स्पाइकर यति बेला ब्याक साइडबाट प्रहार गरेका छन्, अङ्क पनि जोडेका छन् टिमको लागि।
17-15। एपिएफ तातेको छ है। सर्भिसमा टेकराज अवस्थी हुनुहुन्छ, जर्सी नम्बर 9 एपिएफको तर्फबाट 17-15।
15, 2 अङ्कले अगाडि छ एपिएफ। रवि केसीको प्रहार एपिएफको कोर्टमा गिर्न पुग्यो अङ्क
रवि केसी, ओहो
नम्बर गण्डकी प्रदेशलाई 16-15।
गण्डकीलाई।
नम्बर 16-17। ओहो अत्यन्तै रोचक गेम भइरहेको छ, हामी देख्न सक्छौँ।
सर्भिसमा पनि रवि केसी छन् अब।
सर्भिसमा रवि केसी, जर्सी नम्बर 9, सुनिल घरती मगरको पावरफुल स्पाइक, क्विक स्पाइक,
नम्बर एपिएफलाई 18-16।
एपिएफलाई नै नम्बर
उत्कृष्ट स्पाइक सुनिल घरती मगर। यसै गरी नम्बर थप्न सफल एपिएफ नम्बर 18-16 पहिलो सेटमा,
18 गण्डकी 16।
पहिलो सेटमा 18-16 रहेको छ।
घरती मगर सर्भिसमा
18-16 पहिलो सेट है।
घनश्याम चौधरी अत्यन्तै राम्रो बचाउ, फेरि पनि घनश्याम,
एकदमै लामो रेली भएको छ। अब मौका गण्डकीलाई छ। हेर राम्रो ब्लक थियो, ब्लक भने आउट हुन पुग्यो।
उत्कृष्ट ब्लक आउट हान्दै नम्बर थपेको छ एपिएफ नम्बर 19-16 पहिलो सेटमा,
नम्बर एपिएफलाई 19-16।
19-16 घोडा अलिक अगाडि गयो।
19-16 है। एपिएफ अब 3 अङ्कले अगाडि छ।
टाइम आउट भयो
टाइम आउट मागेको छ
नम्बर 19-16,
गण्डकी प्रदेश, पहिलो सेटको पहिलो टाइम आउट।
प्रदेशले। बल आउट हुन पुग्यो यति बेला।
नम्बर गण्डकी प्रदेशलाई 17-19।
सुनिलको सर्भिस थियो। अङ्क गण्डकीलाई 17-19 छ है अङ्क।
नम्बर 17-19।
17-19 2 नम्बरको फरक छ, तान्नुपर्छ है।
सर्भिसमा दीपक मल्ल ठकुरी, उहाँ गलकोटका खेलाडी हुनुहुन्छ दीपक मल्ल ठकुरी। विजय थापा,
विजयको प्रहार थियो, नियन्त्रणमा छ बल भने
विजय थापा
अङ्क जोड्न सफल विजय थापा।
नम्बर एपिएफको 20-17।
अङ्क एपिएफलाई 20-17 है, 3 अङ्कले अगाडि छ।
20-17, 3 अङ्कले लिड गरिरहेको छ गण्डकी प्रदेशलाई एपिएफले, 20-17 रहेको छ।
20-17 3 नम्बर अनि 25को धेरै नजिक भयो नि, खतरामा पुग्यो नि यार, अघि पनि ठोक्कर लाग्यो के।
लकेन्द्र गिरी सर्भिसमा
उत्कृष्ट स्पाइक हिमाल सुनारी मगर,
राम्रो प्रहार थियो।
हिमाल सुनारीको क्विक स्पाइक नम्बर 18-20।
18-20।
18-20।
विजय छन् है, नियन्त्रणमा रहेको छ।
Vijay Thapa powerful spike.
रवि केसीको प्रहार यति बेला भने out.
Rabi KC ball out हुन पुगेको छ।
21-18।
21-18।
नम्बर 21-18, नम्बर 21-18 छ।
विजय थापा सर्भिसमा अब
ए सर्भिसमा विजय थापा,
21-18।
राम्रो सर्भिस थियो। उत्कृष्ट बल चौधरीबाट।
उत्कृष्ट ब्लक। यति बेला जर्सी नम्बर 12
22-18।
22-18 है। पहिलो सेटमा अब
बलिराम चौधरी एपिएफको तर्फबाट
खेलाडी परिवर्तन, जर्सी नम्बर 10 तथा
4 अङ्कले अगाडि छ अब
22-18।
जर्सी नम्बर 8 गण्डकी प्रदेशदेखि
एपिएफ।
22-18। गाह्रो भयो, गाह्रो भयो।
सर्भिसमा विजय थापा एपिएफको तर्फबाट पहिलो सेटमा 22-18 रहेको छ।
उत्कृष्ट प्रहारसँग एपिएफले अङ्क थपेको छ फेरि पनि।
नम्बर 23-18।
ल लगातार नम्बर थपेको छ एपिएफले, नम्बर 23-18।
5 अङ्कले अगाडि छ अब भने यो पहिलो सेटमा जित नजिक छ एपिएफ।
उत्कृष्ट स्पाइक सन्तोष थापा मगर, जसको फाइदा गण्डकी प्रदेशलाई नम्बर 19-23।
परिवर्तन 19-23। खेलाडी परिवर्तन, जर्सी नम्बर 8 तथा जर्सी नम्बर 5 गण्डकी प्रदेशदेखि
हेमन्त मल्ल
हेमन्त मल्लको स्पाइक आउट, जसको फाइदा गण्डकी प्रदेशलाई नम्बर 20-23।
नम्बर 20-23।
20-23।
टाइम आउट भयो एपिएफको।
ओहो हो, टाइम आउटको
ले जित्यो भन्ने कुरो है।
घनश्याम चौधरी
घनश्याम चौधरीको सर्भिस थियो।
उत्कृष्ट
टेकराज अवस्थीको पावरफुल स्पाइक।
एपिएफको नम्बर 24-23।
पोइन्ट प्राप्त गरेको छ एपिएफले। अङ्क 24-20।
यति बेला नम्बर रहेको छ 24-20। पहिलो सेटमा 24-20।
24-20। गाह्रो भयो, गाह्रो भयो।
बलिराम चौधरी सर्भिसमा अब
24, 24, गण्डकी 20। हान गण्डकी।
रवि केसीको स्पाइक थियो, बल पनि नियन्त्रणमा छ। राम्रो प्रयास थियो एपिएफबाट, बल पनि नियन्त्रणमा छ।
जो राम्रो हान्छ।
अब हेरौँ रवि छन् फेरि ओहो, रवि केसी
अत्यन्तै राम्रो रवि केसी, उत्कृष्ट स्पाइक रवि केसी,
अङ्क जोड्न सफल
21-24।
नम्बर 21-24।
गण्डकीलाई 21-24।
अत्यन्तै उत्कृष्ट खेल भइरहेको छ।
21-24। गृह मैदान हो, होम ग्राउन्ड हो भन्दा ठोक।
सर्भिसमा जर्सी नम्बर 1 हिमाल सुनारी मगर,
गृह मैदान हो।
टेकराज अवस्थी, उत्कृष्ट स्पाइक।
21-24।
यसै गरी पहिलो सेट एपिएफले जित हासिल गरेको छ।
8 पानी रहेका छन्।
अब हेरौँ दोस्रो सेटमा के हुन्छ है त।
दोस्रो सेट सुरु हुँदैछ अब।
नेपाल भलिबल सङ्घका केन्द्रीय सदस्य, भलिबलका अन्तर्राष्ट्रिय भलिबल रेफ्री
ल सुरु भइसकेको छ दोस्रो सेट।
मौका छ गण्डकीलाई।
चन्द्रप्रकाश राईजीलाई पनि म
घनश्याम छन्,
घनश्याम चौधरी
अतिथि रूपमा स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
घनश्याम चौधरीको प्रहार थियो, बल भने आउट।
बल आउट हुन पुगेको छ। दोस्रो सेटमा पहिलो अङ्क ल्याउन सफल एपिएफ, नम्बर 1-0।
1-0 पहिलो अङ्क एपिएफलाई दोस्रो सेटमा पनि।
दोस्रो सेटमा नम्बर 1-0। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 2 लोकेन्द्र गिरी।
नम्बर एपिएफलाई 1,
हरि पाण्डे उत्कृष्ट ब्लक आउट
हरि पाण्डेको स्पाइक थियो,
नम्बर गण्डकी प्रदेशलाई
हान्दै
गण्डकीलाई।
1-4, 1 बराबर।
गण्डकी प्रदेशले नम्बर थपेको छ 1 बराबर, 1 बराबर है। सर्भिसमा हुनुहुन्छ घनश्याम चौधरी, जर्सी नम्बर 7।
Service good.
Vijay Thapa
प्रहार थियो विजयबाट, मौका छ गण्डकीलाई। हेरौँ घनश्याम छन्, राम्रो प्रहार,
सफल गण्डकी प्रदेश नम्बर 2-1, नम्बर 2-1 रहेको छ।
नम्बर 2-1।
ए
घनश्याम चौधरी फेरि पनि सर्भिसमा। विजय थापा छन्, उत्कृष्ट प्रहार थियो विजय थापा मगरबाट।
विजय थापा उत्कृष्ट स्पाइक, नम्बर 2 बराबर।
नम्बर एफएफलाई 2 बराबर।
पहिलो सेटमा पनि बराबरी बराबरी रूपमा खेल अगाडि बढिरहेको थियो भने दोस्रो सेटमा पनि 2 बराबर रहेको छ। पहिलो सेट एपिएफले हात पारिसकेको छ। ए
सर्भिसमा अब विजय छन्।
2 बराबर।
हरि पाण्डे छन् स्पाइकमा, नेट टच हुन पुगेको थियो सम्भवतः। अङ्क गण्डकीलाई नम्बर 3-2 है।
गण्डकी प्रदेशलाई 3-2।
गण्डकी 3 एपिएफ 2।
बाल सुनारी अब सर्भिसमा आएका छन्।
सेमिफाइनल म्याचमा छौँ हामी। सेमिफाइनल जित्ने टोली त्रिभुवन आर्मीसँग भेट्नु पर्नेछ भन्ने योजना रहेछ।
हेमन्त मल्लको स्पाइक थियो,
हेमन्त मल्लको उत्कृष्ट पावरफुल स्पाइक, नम्बर 3 बराबर।
नम्बर एफएफलाई 3 बराबर।
बराबर। 3 बराबर। ड्याम कि ड्याम हान्ने भन्ने कुरो हुँदैछ यहाँनिर। कसले हान्नु छ हेरौँ अब। चौधरीको सर्भिस
नम्बर गण्डकी प्रदेशलाई 4-3।
अङ्क गण्डकीलाई। कप्तान हरि पाण्डे सर्भिसमा अब।
सर्भिसमा हरि पाण्डे,
हेलो, तपाईँले गर्नुभएको
नम्बर
ए रङ्गशालामा
फेरि पनि नम्बर गण्डकीलाई नम्बर
5-3।
गण्डकीलाई अङ्क 5-3 छ।
5-3।
भर्खर सुरु हुने कहाँ हुने?
सर्भिसमा हरि पाण्डे,
भर्खरै गण्डकी र एपिएफको एक सेट भ्यायो होला।
पाण्डेजीको लागि हुटिङ आइरहेछ यति बेला। ओहो, टेकराज अस्तिको स्पाइक थियो,
उत्कृष्ट स्पाइक टेकराज अवस्थी,
नम्बर एफएफलाई 4-5।
एपिएफलाई अङ्क। शानदार प्रहार टेकराज
नम्बर 4-5। ल को पो जान्छन् त फाइनलमा?
4-5 है। हेमन्त मल्ल अब सर्भिसमा।
नम्बर 4-5,
हो, खराब रिसिभ थियो यति बेला गण्डकीबाट।
नम्बर 5 बराबर।
अङ्क जोडेको छ एपिएफले फेरि पनि 5 बराबर। घाम आउला आउला जस्तो छ अब।
नम्बर 5 बराबर दोस्रो सेटमा। पहिलो सेट एपिएफले हात पारिसकेको छ।
हेमन्त मल्ल सर्भिसमा। प्लेसिङ थियो दिपक मल्लबाट, राम्रो प्लेसिङ यति बेला भने रवि केसीबाट अङ्क
नम्बर गण्डकी प्रदेशलाई 6-5।
उत्कृष्ट प्लेसिङ रवि केसी, सर्भिसमा पनि रवि केसी।
गण्डकीलाई 6-5 है।
यति बेला नम्बर 6-5 रहेको छ दोस्रो सेटमा। पहिलो सेट एपिएफले हात पारिसकेको छ।
मौका हुन सक्छ गण्डकीलाई, राम्रो थियो घनश्यामको प्रहार थियो, नियन्त्रण छ एपिएफबाट। टेकराज अवस्थी सर स्पाइक, मौका छ गण्डकीलाई। घनश्याम छन् अब, राम्रो चेकआउट गर्न सफल घनश्याम चौधरी।
नम्बर गण्डकी प्रदेशलाई 7-5।
राम्रो स्पाइक घनश्याम चौधरी, नम्बर 7-5।
7-5 है, अङ्क 7-5। पहिलो सेट गुमाइसकेको छ गण्डकी।
सर्भिसमा यति बेला रवि केसी हुनुहुन्छ,
रवि केसी सर्भिसमा फेरि पनि
नम्बर 7-5।
राम्रो प्रहार थियो
सुनिल घरती मगर उत्कृष्ट स्पाइक, नम्बर 6-7।
नम्बर एफएफलाई 6-7।
6-7।
एपिएफ 6 छ भने गण्डकी प्रदेश 7। पहिलो सेट एपिएफले हात पारेको छ।
टेकराज अवस्थी।
यही बेलामा न्याक्नु पर्ने यार।
घनश्यामको स्पाइक थियो, बल भने नियन्त्रणमा छ, विजय छन् अब भने। राम्रो प्लेसिङ घनश्यामबाट, मौका छ एपिएफलाई अझै पनि। आउट बल हो, राम्रो
नम्बर गण्डकी
नम्बर
लिफ्ट
प्रदेशलाई
8-6,
8-6 है, 2 अङ्कले अगाडि छ गण्डकी यति बेला। अब दिपक मल्ल सर्भिसमा अब भने
8-6।
राम्रो प्रहार थियो सुनिल घरती मगरबाट।
नम्बर एपिएफको लागि 7-8।
अङ्क एपिएफलाई 7-8 है, अङ्क 7-8।
यति बेला नम्बर रहेको छ 7-8 है। सर्भिसमा सुनिल घरती मगर जर्सी नम्बर 7।
फेरि घाम आइसक्यो है। घनश्याम छन्, राम्रो स्पाइक थियो घनश्यामबाट।
उत्कृष्ट स्पाइक घनश्याम चौधरी।
नम्बर गण्डकी प्रदेशलाई 9-7।
9-7।
कसले हान्यो अहिले चाहिँ?
घनश्याम घनश्याम घनश्याम।
घनश्यामको प्रहार थियो सर्भिसमा सुशान्त चखाल।
घनश्याम हो, फेरि हान्नु पर्यो त। गण्डकीको पिलर
मौका छ गण्डकीलाई, हेरौँ है, हेरौँ हेरौँ। राम्रो ब्लक थियो हरिको इन्डोबाट। घनश्याम छन् फेरि, राम्रो प्रहार, बल नियन्त्रण छ एपिएफबाट। टेकराज स्पाइकमा छन् अब। गण्डकीले नियन्त्रण गुमाउनु पुग्यो।
नम्बर
नम्बर थप्न सफल एपिएफ। नम्बर रहेको छ 8-9।
8-9।
8-9 है।
दोस्रो सेटमा पहिलो सेट एपिएफले आफ्नो पल्टामा पारिसकेको छ। नम्बर 8-9। सर्भिसमा जर्सी नम्बर 2।
घाम लाग्यो है, घाम लाग्यो अब।
ओहो, हिमाल सुनारी, पावरफुल स्पाइक हिमाल सुनारी
नम्बर गण्डकी प्रदेशलाई
अङ्क गण्डकीलाई 10-8।
मगर।
अब भने घनश्याम चौधरी है सर्भिसमा।
नम्बर 10-8 है। विजय थापा।
ओहो, विजयको स्पाइक थियो।
7।
जोगाउनु होला एमकिपा। सर्भिसमा पनि विजय छन्।
उत्कृष्ट स्पाइक थियो विजय थापा।
9-10 छ अङ्क।
सर्भिसमा पनि विजय।
सर्भिस बल आउट।
नम्बर गण्डकी प्रदेशलाई 11-9।
विजयको सर्भिस आउट।
गण्डकीलाई 11-9 छ है अङ्क।
कति भयो नम्बर?
11-9।
11-9।
दोस्रो सेटमा
11-9 सर्भिसमा हिमाल सुनारी है।
गण्डकी प्रदेश 11, एपिएफ 9।
हेमन्त मल्लको प्रहार थियो, अङ्क जोडेको छ एपिएफ।
नम्बर एपिएफलाई 10-11।
10-11 है।
नम्बर 10-11। एन्टी लाइट पऱ्यो है,
गलकट्टी लाइट परिसक्यो अब।
छाता गर्नुपर्ने भयो, पछाडि छेकिन्छ।
गलकटे
ठोक, राम्रो प्रहार थियो, बल भने आउट गयो।
नम्बर एपिएफलाई 11 बराबर।
अङ्क एपिएफलाई 11 बराबर
11 बराबर आउट हान्यो।
पछ्याएको छ अब, उठिसकेको छ एपिएफले, पहिलो सेट पनि जितेको छ।
किरण खोइ, किरण
फेरि पनि मौका एपिएफलाई छ। टेकराजको प्रहार थियो।
उत्कृष्ट स्पाइक टेकराज अस्ति। नम्बर 11 12-11।
नम्बर एपिएफलाई 12-11।
12-11 है, एक अङ्कले अगाडि छ अब।
भिन्सर किरण खोइ त,
किरण यहीँ छ, यहीँ छ।
Time by Gandaki Pradesh, दोस्रो सेटको पहिलो टाइम आउट।
टाइम आउट भएको छ यति बेला है साथीहरू, टाइम आउट।
यति बेला नम्बर रहेको छ 12-11 दोस्रो सेटमा। पहिलो सेट एपिएफले हात पारिसकेको छ। दोस्रो सेटमा 12-11।
किरण छैन भनेको।
किरण छ जर्सी नम्बर 10। किरण हुनुहुन्छ जर्सी नम्बर 10।
गेम सुरु हुँदैछ है अब फेरि।
अघि सोधेको थियो मैले।
लाइट परेर रवि केसी थियो। ओहो,
ओहो हो, रवि केसी उत्कृष्ट स्पाइक
नम्बर गण्डकी प्रदेशलाई
स्पाइक थियो यति बेला
12 बराबर।
12 बराबर।
12 बराबर।
एन्टी लाइट पऱ्यो क्या, एन्टी लाइट परेर हो।
लाइन क्रस हुनु पर्यो।
नम्बर 13-12।
नम्बर 13-12।
13-12, फेरि गण्डकी अगाडि लागेको छ अब।
2 नम्बरको हो रे, 2 नम्बरको हो।
राम्रो प्लेसिङ, सरी, एपिएफलाई
2 नम्बर त नि
13 बराबर। ओहो, रोमाञ्चक भइरहेको छ है।
नम्बर 13 बराबर दोस्रो सेटमा।
13 बराबर। तातो पर्यो गण्डकी,
हेमन्त मल्ल सर्भिसमा अब
तातो पर्यो गण्डकी। बाजा बजा फेरि कसले हो यार उता यार।
रवि केसीको स्पाइक थियो,
उत्कृष्ट स्पाइक रवि केसी। नम्बर 14-13, गण्डकी प्रदेश 14 छ भने एपिएफ 13।
मौका हटाउन सफल। अङ्क गण्डकीलाई 14-13।
पहिलो सेट एपिएफले जित आफ्नो पल्टामा पारिसकेको छ।
रविको लागि हिटिङ आइरहेको छ।
उत्कृष्ट स्पाइक टेकराज अवस्थी।
उत्कृष्ट स्पाइक सँगै एपिएफलाई अङ्क 14 बराबर।
राजकमललाई किन उतारेन त मैदानमा? एपिएफलाई बराबरी दर दोस्रो सेट। कति कति बराबर?
टेकराजको सर्भिस,
खै म घुमाउँछु।
नम्बर भनौँ त।
राम्रो प्रहार थियो, बल बढी नियन्त्रणमा छ।
त्यो त स्कोर भनौँ न बेला बेलामा।
विजयको स्पाइक थियो, मौका छ अब गण्डकी।
नम्बर 14 बराबर
घनश्याम चौधरी प्लेसिङ गरेका छन्, विजय छन् स्पाइक, मौका अब छ गण्डकीलाई,
विजय थापा, घनश्याम चौधरी।
नियन्त्रणमा आइसकेको छ एपिएफबाट।
ओहो,
राम्रो स्पाइक
उत्कृष्ट ब्लक आउट हान्दै एपिएफले नम्बर थपेको छ 15-14।
15-14, फेरि अग्रतामा आएको छ अब एपिएफ दोस्रो सेटमा पनि।
15-14। धेरै घाम ढल्क्यो यार, नराम्रो
15-14, एपिएफ 15।
आज एमटीबाट लडेर खत्तम हुने भयो। त्यसै कालो थियो, अब उसले चिन्नु नसक्ने
ल है, यति बेला नम्बर 15-14
हाई हाई भनेको थियो आज।
टेकराज अवस्थी।
राम्रो प्रहार, ओहो दीपक मल्ल
उत्कृष्ट स्पाइक दीपक मल्ल ठकुरी 15 बराबर।
अङ्क जोडेका छन् गण्डकीलाई, 15 बराबर छ। सर्भिसमा पनि दीपक मल्ल छन् अब।
दीपक मल्ल ठकुरी सर्भिसमा विजय थापा।
विजय थापा, राम्रो प्रहार थियो विजयको, फेरि पनि
उत्कृष्ट स्पाइक विजय थापा मगर।
15,
नम्बर 16-15,
16-15 है, अगाडि छ
खराब हुने भयो कि यार, बल त यता आएको आएको छ यार। 10 नम्बरलाई अझै भित्र छिराएन त किन हो?
एपिएफ 16 गण्डकी प्रदेश 15 रहेको छ दोस्रो सेटमा। पहिलो सेट एपिएफले आफ्नो पल्टमा पारिसकेको छ।
छन् अब सर्भिसमा।
सुनिल घरती मगरको सर्भिस थियो। घनश्याम चौधरी।
राम्रो प्रहार थियो, बल पनि नियन्त्रणमा छ एपिएफबाट। विजय छन् फेरि सर्भिसमा,
ओहो,
फेरि विजय छन्। विजयले लगातार अङ्क जोडेका छन्।
नम्बर 17-15 दोस्रो सेटमा 17-15, एपिएफ 17 छ भने गण्डकी प्रदेश 15।
17-15 है, फेरि पनि विजय
तातो पऱ्यो के नम्बर गयो।
पहिलो सेट एपिएफले हात पारिसकेको छ।
गण्डकी फर्किनुपर्नेछ अब। विजय छन् है फेरि पनि। स्पाइक बल जालीमा थियो, अङ्क गण्डकीलाई 16।
नम्बर
नम्बर 16-17 सर्भिसमा सुजन चुखाल हुनुहुन्छ।
अब पनि सुजन चोखाल छन् सर्भिसमा।
त्यो लौका सिल्लाले आयो भने हुन्थ्यो नि पऱ्यो यार।
सुजन चोखालको सर्भिस थियो, विजय छन् फेरि। राम्रो ब्लक हो यति बेला भने
उत्कृष्ट ब्लक यति बेला 17 बराबर।
17 बराबर। उत्कृष्ट ब्लक थियो कप्तान हरि पाण्डेबाट।
गण्डकी
नम्बर 17 बराबर दोस्रो सेटमा।
गण्डकी तातो पऱ्यो।
पहिलो सेट एपिएफले हात पारिसकेको छ है।
17 बराबर छ है। राम्रो प्लेसिङ थियो, ओहो हिमालको प्लेसिङ फेरि राम्रो ब्लक अब अङ्क एपिएफलाई छ।
अत्यन्तै राम्रो। ओहो, विजय थापा मौका हुन सक्छ गण्डकीलाई।
राम्रो प्रहार थियो घनश्याम
घनश्याम चौधरी बल हावामा उडिरहेको छ। अत्यन्तै लामो र्याली।
तपाईँहरू देख्न सक्नुहुन्छ है।
हजुरहरू देख्न सक्नुहुन्छ अत्यन्तै उत्कृष्ट खेल भइरहेको छ। नम्बर 18-17,
टाइम आउट मागेको छ यति बेला।
ओ तातेको बेला खेलिहाल, तातेको बेला खेलिहाल,
रेफ्रीलाई भन्नु खेलाउन छिटो।
तातेको बेला खेलिहाल।
नम्बर 18-17,
भन्ने छिटो टाइम रेस्ट नदिए।
हो केरा खाओ, आइरन खाओ, निलो रेडबुल खाओ, छैन बचत। 64 करोड आछ यार, यत्रो टिकट छ।
अङ्क 18-17। सुजन चुकलको सर्भिस थियो। विजय थापा छन्, फेरि पनि गलत थियो बल भने आउट हुन पुग्यो यति बेला।
नम्बर 18 बराबर दोस्रो सेटमा।
बराबर है अङ्क भने। उता खिच्नु भएन भने लोकेन्द्र गिरी सर्भिसमा अब पुरै यता घर पनि सकियो बल भने। बल नियन्त्रणमा छ है, मौका अब भने। पाण्डे छन् स्पाइकमा, प्लेसिङ।
उत्कृष्ट स्पाइक घनश्याम चौधरी, नम्बर 19-18।
यति बेला भने 19-18। ओ श्याम चौधरीको सिङ्गल आउट थियो निकै शानदार। घनश्याम चौधरी सर्भिसमा फेरि पनि अब राम्रो छ बल अब भने विजय छन्, विजय थापा
उत्कृष्ट स्पाइक विजय थापा, 19 बराबर।
लगातार जोड्दैछन्। 19 बराबर। होम स्टेडियममा 19 बराबर है।
यतातिर धेरै बल खसेछ, हेर्नु पर्यो। यतातिर धेरै बल खसेछ।
पाण्डे छन् है। ओहो राम्रो स्पाइक थियो, नियन्त्रणमा आउन सकेन एपिएफबाट।
नम्बर 20-19,
20-19, गण्डकी 20,
भन्न
एपिएफ 19 है।
20-19।
यो बेला तान्नु पर्यो, गण्डकी तात्नु पर्यो।
हिमाल सुनारी छन् है, हिमाल सुनारी अब सर्भिसमा।
बल धेरै यतातिर खसेछ,
हजुरलाई गाह्रो भयो है।
बल एकरो खसेछ यतातिर।
हेमन्त मल्ल छन् फेरि।
20-19 है दोस्रो सेटमा। टेकराज अवस्थी 20 बराबर दोस्रो सेटमा।
20 बराबर। यति बल त आउने बल हो।
किट्टी परेको परेछ है दोस्रो सेटमा। पहिलो सेट एपिएफले हात पारिसकेको छ।
20 बराबर छ यो गेमको।